हेलो साथीहरू, नमस्ते, welcome to my new vlog. अनि म चाहिँ हैन आज यसो घुम्नलाई निस्केको बगरबाट, अब कहाँ छोटो मिठो भ्लग दिउँ भनेर। धेरै भयो नि त नहालेको, अब यसो दुई चार लाइक भनेर आइरहेको थियो, अब अहिले हाल्नै पाएको छैन, त्यही भएर। म काहुँडाँडातिर उक्लिन्छु होला सायद है, यसो त्यहाँ गएर मिठो सर्ट खिचेर। ओ my God, यो खतरा साइकल के हो आज, साइकल र्याली रहेछ नि त। साइकल सँगसँगै गइदिउँ है त, मिठो उस पाउने भयो नि त। पछि पछि जाऊँ है साइकलको। लमजुङ के हो, टुर the पोखरा अरे। कस्तो साइज जुरेछ क्या अब यहाँ टक्क यस्तो बनाएको। वाह, साथीभाइहरू टन्नै हुनुहुँदो रहेछ। कहाँदेखि आउनुभएको टुर the पोखरा भने पोखरै होला, पोखराकै हो कि थाहा हुन्छ भरे टिकटकतिर। ल साथीहरू, यहाँ चाहिँ टन्नै मान्छेहरू चाहिँ साइकलमा कहाँदेखि आएको थाहा भएन है, मजा हुन्छ क्या त्यसरी हिँड्नलाई। ल यताबाट लागियो काहुँडाँडातिर, काहुँडाँडातिर लागियो साथीहरू। वाह साथीहरू, काहुँडाँडा जाने बाटो चाहिँ यताबाट गयो होइन, अब यहाँबाट दाहिने लागिन्छ, दाहिने लाग्ने हो। ओ my God, यो त भित्रभित्र एउटा घर थिएन कि, अब अहिले त के हो यस्तो, पुरै घरै पछि घर, घर पछि घर, घर पछि घर छ त यार। त्यो अगाडि अगाडिको मात्रै थियो घरहरू। यहाँ म आइरहेको थिएँ कि मेरो साथीको घर पनि यहीँ हो नि त, है साथीको घर नै यहीँ हो। ल लाग्यो साथीहरू कालो। आमामा के हो यस्तो यार, टोटल्ली घर छ त यहाँ। ओ my God, ल हेर्नु है साथीहरू, आज चाहिँ राम्रोसँग आकाश खुलेको छैन कि, मौसम खुलेको छैन आज, अलिक चिसो चिसो छ, शनिबार भयो अनि आज म नि यसो फुर्सदिलो भयो नि त, शनिबार नहुने मान्छे फुर्सदिलै नहुने मान्छे हो, आज फुर्सदिलो भइदिएँ। अनि त्यसपछि निस्किएँ। यसो साथीहरूलाई धेरै भयो भिडियो नहालेको है, तपाईँहरूलाई भिडियो पनि दिन पर्यो। सबै व्यावहारिक भइसकेपछि होइन, आफ्नो व्यवसाय पनि चलाउनु पर्यो होइन त। त्यसले गर्दा फेरि यहाँ यति सानो ठाउँमा के यहाँ मेला पनि लाग्छ साथीहरू। म यो मेला लागेको क्लिप पनि छ मसँग है, पहिलाको परारको हो, त्यो पनि हाल्छु म यसमै। तर मेला नि अलि प्रचार प्रसार नभएर हो कि के हो, राम्रो व्यवस्थापन नभएर हो कि पाइ पर्दैन नि त यहाँ, त्यसको कारणले गर्दा पनि मान्छे आउँदैन। म एकचोटि गएको मान्छे थिएन के, अब के भयो, त्यो बिस्तारै जाउँ। बाइक त्यही त हो, बाइक अब राम्रोसँग बिस्तारै चलायो आनन्द नि होइन। ल हेर्नुहोस् साथीहरू, पोखराको भ्यू यस्तो दामी देखिन्छ क्या। फेरि आज हिमालहरू देखिँदैन है, आज हिमालहरू चाहिँ देखिएको छैन जस्तो लाग्छ मलाई। माथिबाट यहाँ त देखिन्न खासै, माथिबाट चाहिँ खै आज बादल लागेको छ, त्यसले गर्दा छेकिन्छ होला। काहुँधरा र प्रेम होमस्टे, प्रिमियम होमस्टे सोध्छ होला है मान्छेहरूले, ए हेलमेट बाइक चलाएको छ, हेलमेटमा एउटा मोबाइल राखेको छ, क्यामेरा राखेको छ, हावाहरू भन्ने सोच्यो होला होइन। अन्त एउटा मलाई मेमोरी नै हुन्छ यसरी घुम्दा भन्ने पक्ष पनि भयो होइन। फेरि एक्लै घुम्दाखेरि वा अम्रिसो, अनि यसो साथीहरूले नि हेर्छन् नि त, कतिपय साथीहरू नहेरेको साथीहरू पनि हुनुहुन्छ मसँग जोडिनु भएको छ। पोखराको बाहिरको साथी, पोखरा बाहिरको साथीहरू पनि जोडिनु भएको छ है। त्यसले गर्दा पनि यसरी पोखराको ठाउँ यो छ घुम्न आउन लायक हो भन्ने मैले एउटा भिडियोहरू बनाएर हालेँ भने उहाँहरू नि एक दुईजना भयो भने आइदिनु भयो भने त होइन, पछि प्रचार प्रसार बिस्तारै हुने त हो नि। पोखराको काहुँडाँडा यति राम्रो रहेछ है, घुम्न जानुपर्छ है, ऊ त्यो एकजनाले युट्युबमा हालेको थियो भन्ने नि हुन्छ नि त, त्यसरी पनि आउँछन् होइन। चिसो चिसो भयो, मैले उसै ल्याउनु पन्जा ल्याउनु बिर्सेँ, पन्जा त थियो, चिसो चिसो भएछ क्या, पन्जा निकालेको पनि बिर्सेर आएछु यार, अलि मजा भएन। मैले पनि यहाँ एउटा ह्यान्डल मोबाइल राख्ने मोबाइल होल्डर राख्नु पर्ने भयो। हेर्नु यहाँ यस्तो काहुकोट रिसोर्ट भनेर यत्रो ठुलो बनाएको छ यहाँ, टुरिस्ट आउने भएर त हो नि, ल हेर्नु त है, लगानी कम छ त यहाँ। आज मैले सनसेट खिच्नु पर्छ जस्तो छ, खिच्छु होला। सनराइज चाहिँ यो यही काहुँडाँडापट्टि हुन्छ होइन, पूर्वतिर हो म बसेकोबाट।
यतै हुन्छ। सनराइज चाहिँ सनसेट चाहिँ अब उता सराङकोट साइडमा हुन्छ क्या। आनन्दले हिँड्ने नि होइन बिस्तारै। अहिले त यो सबै अम्रिसोले ढाकेको रहेछ यहाँ, अम्रिसै अम्रिसो सल आइपुग्यो। काहुँडाँडा मैदानमा आइपुग्यो। काहुँ धरहरा चाहिँ उता हो क्या फेरि। ओ हे के यस्तो के हो, मेला लागेको र? ल हेर्नु साथीहरू, पोखराको भ्यू। साथीहरू, म चाहिँ काहुँ धरहरातिर जाँदैछु। यो चाहिँ काहुँ धरहरा जाने बाटो है। त्यहीँसम्म गाडी बाइकहरू गइदिए अझै राम्रो हुन्थ्यो। ल साथीहरू, काहुँ धरहरा लेखिएको टावर छ यहाँ। ल साथीहरू, काहुँ धरहरामा प्रवेश शुल्क लाग्दो रहेछ है, 20 रुपियाँ रहेछ। ए हो काहुँ धरहरा, म यहाँ जाँदैछु है। टिकट काट्न पर्ने आन्टी, कति रुपियाँ हो? हजुर एउटा मात्रै। ल साथीहरू, टिकट काटियो है, पैसा लिनु पऱ्यो नि त फिर्दाखेरि। धन्यवाद। काहुँ धरहरा। यतातिर थोरै हिमालमा, यो थोरै मात्रामा देखिरहेको छ हिमालहरू है। यो चाहिँ मनास्लुपट्टिको हो पक्कै पनि। मनास्लु हिमालतिर, मनास्लु हिमालै होला सायद, यताको हो कि यो छोपिराखेको हो, दुईटामा एउटा चाहिँ मनास्लु हिमाल हो।
यहाँबाट चाहिँ सम्पूर्ण पोखराको दृश्यहरू अवलोकन गर्न सकिन्छ है। यहाँ तल पोखराको फेदीदेखि माथि पोखराको हेम्जासम्मको दृश्यहरू सबै अवलोकन गर्न सकिन्छ। आउनुहोला घुम्नलाई साथीहरू। यहाँबाट चाहिँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, पुरानो विमानस्थलदेखि लिएर सबै देखिन्छ। यहाँबाट अन्नपूर्णदेखि मनास्लुसम्मको सबै हिमालहरू पनि देख्न सकिन्छ।
360 भ्यू म देखाउँछु तपाईँहरूलाई। यति रमाइलो छ कि काहुँडाँडामा। यो चाहिँ काहुँको डाँडै भइहाल्यो। यो मनास्लुपट्टि हो, हिमाल देखिरहेको छ, यति मात्र देखेको छ आज, यो सबै बादलले छेकेको छ है। यो पोखरा साइड भइहाल्यो, यो पोखराको तल्लो साइड। अब यहाँबाट चाहिँ यो म तपाईँहरूलाई चिनाउँछु है। अब यो डाँडो, यो सानो डाँडो, बिचको डाँडो चाहिँ माटेपानी गुम्बा हो। यो यताको डाँडो भद्रकाली मन्दिरको डाँडो हो। धरहरा वरिपरिको दृश्यहरू ल हेर्नु साथीहरू। यता फेरि खोलेको ए पहिरो गएको, पहिरो गयो रहेछ। यसलाई मर्मत समार गर्नुपर्ने हो नि त होइन, गर्छन् होला नि त यहाँ। अब समिति होला, धरहरा संरक्षण समिति भन्ने त होला। यो धेरै नै पुरानो रहेछ धरहरा पनि। म पहिला पनि आएको छु धेरैचोटि है, त्यो कहिले स्थापना भएको भन्ने थाहा थिएन कि। अहिले चाहिँ यहाँ रहेछ काहुँ धरहरा 2026 स्थापना मिति भनेर यहाँ लेखेको छ। रमाइलो छ ठाउँ, आउनु होला। 20 रुपियाँ टिकट लाग्छ, के होइन 20 रुपियाँ भनेको त्यत्तिकै हराएर त जान्छ 20 रुपियाँ होइन। ए यसरी फुलहरू रोपिएको राम्रो गरेर रहेछ। अहिले चाहिँ यो फुल ओइलाउने समय नै भएर हो। अझै व्यवस्थित गर्न सके टुरिस्ट धेरै आउने थिए। कति दिन्छ नि? हस् त आन्टी गएँ है। म चाहिँ धरहराबाट निस्किएँ है साथीहरू। माथि त चिसो छ धेरै नै, यति बेला दिउँसो आउँदा पनि चिसो छ। यहाँ चाहिँ काहुँ धरहरा माउन्टेन भ्यू रिसोर्ट भन्ने रहेछ। राम्रो छ माथि भ्यू हेर्दै तपाईँले चिया नास्ता खाना खान सक्नुहुन्छ। राम्रो रहेछ, सबैतिर सिसा लगाएको, काँच लगाएको।
यहाँ चाहिँ संयोगवश सुटिङ पनि चल्दै रहेछ है गीतको, यो पनि हेरियो एकछिन।
ल साथीहरू, म चाहिँ अब लागेँ यहाँबाट। यहाँ अब अँध्यारो अँध्यारो पनि हुन लाग्यो, साँझ पऱ्यो है। यही हो, सनसेट पनि भइसक्यो। ल हेर्नु, अब हिँड्नुपर्छ। यहाँ चाहिँ रमाइलो छ ठाउँ घुम्न लायकको, अनि पिकनिकहरू आउन होइन।
यसो फ्यामिली पिकनिक आउन, साथीभाइसँग आउन रमाइलो ठाउँ छ। चिसो चाहिँ मजाले छ यहाँ। चिसो चिसो स्याहारले हानेछ यार। जोडी आउनु पनि राम्रो छ ठाउँ, आनन्दले होइन बस्यो। पोखराको भ्यू, वरिपरिको सबै पोखरा आसपासको भ्यूहरू सब देखिन्छ। 360 डिग्री 360 भ्यू देखिन्छ होइन। आउनुहोस् घुम्नलाई। मरेर लानु के छ र यार, घुम्ने हो, रमाइलो गर्ने हो। जति नै पैसा कमाए पनि, जति सम्पत्ति जोडे पनि लास्टमा जाने भनेको नाङ्गै हो के। हेर्नुहोस्, घुम्नु पर्छ। यहीँ नेपालमा बसेर नेपालै नदेखे के मर्ने यार। यस्तो राम्रो पुल बनेको छ क्या यहाँ नारायणथानमा, सेती नदीको पुल हो यो। यस्तो दामी छ, दामी दामी दामी। म चाहिँ उतै कारखानापट्टि नै जान्छु, बाइक उतै राख्ने भएपछि जसै उतै गएँ राम्रो। ल आइपुग्यो साथीहरू, बगर बगर मेरो घरनिरै, मेरो कारखानानिरै आइपुग्यो होइन। ल।
ल साथीहरू, काहुँडाँडा पुगेर आइयो। अनि कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।